प्रचण्डले बालेनलाई भेट्न नपाएर बालेनको विचारमा नहिँड्नुपर्ने किन, जबकि प्रचण्डले कहिल्यै भेट्दै नभेटेको मार्क्सको विचारमा हिँड्नु भएको छ त, कार्ल मार्क्सको।
हजुर,
कार्ल मार्क्सलाई चाहिँ कहिल्यै नभेटिकन जर्मनीमा जन्मेको मार्क्सको विचार चाहिँ मान्ने,
माओवादीलाई माओलाई नभेटिकन माओको विचार,
माओ चाइनामा जन्मेकोलाई नभेटिकन मान्ने होइन। एकजना तपाईँको माओसँग डाइरेक्ट सम्पर्क भएको नेपालको एकजना मात्रै नेता हुनुहुन्थ्यो, डाक्टर केशरजङ रायमाझी, हेर्नु हो।
राजा महेन्द्र पनि
अब सँगसँगै कहाँ तपाईँको उहाँ रसामा जन्मेको लेनिनलाई भेट्दै नभेटिकन लेनिनवादी हुने, अनि प्रचण्डले बालेनको कुरा बुझ्न र मान्न चाहिँ बालेनलाई भेट्नै पर्ने, भेट्नै पर्ने
होइन। अब गणतन्त्रका यिनीहरू सुन्दर फुल हुन्, मेरै भुराभारा हुन् भन्ने सोचे होला नि प्रचण्डले।
होइन। यो मानिरहने हो भने त, गणतन्त्र मानिरहने हो भने प्रचण्ड नै सबैको नेता हो है।
गणतन्त्र मानिरहने हो भने।
गणतन्त्र मानिरहने हो भने प्रचण्ड नै सबैको नेता हो नि।
तर शङ्का गरे प्रचण्डले, कहीँ राजा ल्याउँदै त छैन बालेनले भनेर।
म स्पष्ट बोल्ने मान्छे हो। तर गणतन्त्र भन्ने शब्द नेपालमा पहिलोचोटि प्रयोग गर्ने मान्छे को हो र कुन कागजमा लेखिएको थियो भन्दा राजा त्रिभुवन इन्डियाबाट 7 सालको क्रान्ति सम्पन्न भइसकेपछि नेपाल फर्केर आएपछि दिनुभएको वक्तव्यमा अबको शासन व्यवस्था जनताद्वारा चुनिएका प्रतिनिधिहरूबाट गणतन्त्रात्मक शासन व्यवस्था हुनेछ भनिएको छ। त्यो गणतन्त्र नबुझिकन भनेको राजाले वैदिक गणतन्त्रको कुरा गरे हो।
हजुर।
नेपालको राज संस्था गणतन्त्रको पक्षमा भनेको वैदिक गणतन्त्रको पक्षमा जो राजा त्रिभुवनले दिनुभएको वक्तव्यमा गणतन्त्रात्मक शासन व्यवस्था हुनेछ भनिएको छ। अब हेर्नु तपाईँको संविधान बनाउने बेलामा के भएको थियो 15 सालपछि संविधान बनाउँदा राजा महेन्द्र चाहनुहुन्थ्यो संविधान जनताद्वारा निर्वाचन संविधान सभाद्वारा होस्, मुलुकमा संसदले त्यो बनाओस्। तर त्यति बेला तपाईँले याद गर्नुभएको छ, त्यति बेलाका दलहरूले नि संविधान चाहिँ एउटा आयोगद्वारा बनाइयोस् भनेर भन्नुभएको छ। उहाँहरूले संसदबाट हरेक काम हुनुपर्छ भनेर नेपालमा सुरु गरेकै, नेपालमा संसदीय व्यवस्थाको सुरुवात गरेकै राजा महेन्द्रले हो। त्योभन्दा पहिला संसदबाट हुँदैन थियो। हेर्नु, संसदको अवधारणा ल्याएर यसो भएको हुनाले हामीले तथ्यमा नपुगिकन अनावश्यक रूपमा होइन बोल्ने, विचार बनाउने, टिप्पणी गर्ने कुराले हामीलाई कहीँ पनि पुर्याउँदैन।
होइन, एउटा चर्चा परिचर्चा के पनि भयो भने मिडियाहरूले पनि यो छापिरहेछन्। अब बालेनले राजा ल्याउँछ भन्ने चर्चा त छ नि बजारमा, होइन? त्यसमा आत्तिएका प्रचण्डले चाहिँ अब आन्दोलनको तयारी गरेर वाम गठबन्धनको पनि तयारी गर्दैछन् भन्ने कुरा आयो। यसमा यहाँको जवाब चाहिँ आइ नै सक्यो। सुशीला कार्कीलाई पनि भेट नदिएको भन्ने समाचारहरू आए। हिजो जीवराम भण्डारीले यस विषयमा खुलासा गर्नुभएको
सुशीला कार्कीलाई किन भेट दिनु? उहाँले आफ्नो मेरा मान्छे यहाँ जागिर लगाइदिए भन्नुहुन्छ। उहाँको त कामै जीवनभरि पार्टीका मान्छे जागिर लाउने नै हो कि आफ्ना मान्छे लाउने? उहाँले प्रधान न्यायाधीश हुँदा नेपालको इतिहासमा सबैभन्दा धेरै पार्टीका मान्छेहरूका नेताहरूसँग, तपाईँको वर्षामान, यो चाहिँ रमेश लेखकहरूसँग लिस्ट मागेर अनि न्यायाधीश बनाउनु भएको, त्यसको विरुद्ध अदालतमा मुद्दै चल्यो होइन।
छ। हजुर,
नेपालमा औपचारिक रूपमा अदालतभित्र सबभन्दा धेरै पार्टीका मान्छेलाई नियुक्ति गर्ने नै उहाँ हो।
सुशीला कार्की
आफू प्रधानमन्त्री हुँदाखेरि अस्ति हेर्नुहोस्, गोजीका मान्छेहरूलाई नियुक्ति दिएको, उहाँहरूले गरेका चाहिँ नियुक्ति जुन थिए 5वटा त उहाँको निर्णय अदालतले खारेज गरिदियो होइन। अनि उहाँलाई भेट्नुपर्ने के काम छ? त्यो रिसको पोको बाहेक केही होइन। कङ्ग्रेस हुनु बाहेक उहाँको केही योग्यता होइन। कङ्ग्रेसको प्यानलबाट उहाँले तपाईँको चाहिँ पहिला त्यति बेलाको पुनरावेदन अदालत विराटनगरको बारमा जित्या हो होइन र। त्यसपछि पनि उहाँले अस्ति भन्दै हुनुहुन्थ्यो हामी त काङ्ग्रेसी नेताहरू, वाक्य यही छ है उहाँले इन्टरभ्यूमा। त्यो भएको हुनाले त्यो एउटा काकताली परेको कुरा एउटा हो र त्यो कुनै जरुरी छैन, डिस्टर्ब नगरेकै राम्रो।
संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक साथै अधिवक्ता। स्वागत नेपाल सर, स्वागत छ यहाँलाई।
धेरै धन्यवाद, नमस्कार।
सरको भनाइहरूले निकै नै बजारमा चर्चा पाउँछ, समाचारहरू बनाउन थालेको छ। अब यो 2-3 करोड 90 लाख रुपियाँ चाहिँ उपचार खर्चको नाममा निकासा गरेको भनेर नेकपा एमाले बुझायो भनेपछि यहाँले एउटा जबरजस्त स्ट्याटस लेख्नुभयो थियो, भिडियो स्ट्याटस। त्यसमा 2-3 करोड मात्रै होइन कि 10 अर्ब 41 करोड रुपियाँ हिनामिना भएको छ। यस विरुद्ध मुद्दा पनि हाल्नुभयो तपाईँले।
हो,
कुरा के हो, किन यसरी आक्रामक हुनुभयो?
यो राधिका चौलागाई अधिवक्ता र मैले रिट दायर गरेका थियौँ।
हजुर
सामान्य सर्वोच्च अदालतमा परेको त्यो रिटको चाहिँ फैसला सपना मल्ल कामु प्रधान न्यायाधीश भइसकेपछिको इजलासबाट, 5 जना न्यायाधीशको इजलासबाट त्यो गैरकानुनी ढङ्गले उहाँहरूले लिनुभएको भन्ने फैसला भयो।
हजुर हजुर
यति लामो समयपछि हेर्नुहोस् है, हामीले यो मुद्दा दायर गरेकै तपाईँको 3 वर्ष पुरा भइसकेको थियो।
हजुर
राष्ट्रपतिले यसको म्याद बुझेर जवाफ फर्काउनु भएन, उहाँले अदालतको अपहेलना पनि गर्नुभएको छ। तर फैसला अहिले आएर भयो। फैसला अहिले आएर हुँदाखेरि गैरकानुनी ढङ्गले लिनुभएको थियो, त्यो अनैतिक थियो र त्यो नै तपाईँको चाहिँ आचारविहीन ढङ्गले लिएको भएको हुनाले त्यो भ्रष्टाचार पनि हो फैसलाले भन्यो। र उहाँहरूले त्यो फिर्ता गरेर मात्र हुँदैन, अहिले फिर्ता त गर्नुभयो, तर हामीले त्यति बेला बहस पैरवीको क्रममा राम्रोसँग चाहिँ बुझाएका थियौँ अदालतमा डेटाहरू। 10 अर्ब 41 करोड रुपियाँ यो कानुन ल्याइसकेपछि नेताहरूले लिएका छन्, यो सम्पूर्ण फिर्ता हुनुपर्छ र फिर्ता गरेर मात्र फेरि उन्मुक्ति प्राप्त हुँदैन। चोरहरूले चोरीको सामान फिर्ता गरेपछि सजाय नहुने भन्ने हुन्न, न्यायाधीशहरू आफैले त्यसो भन्नुहुन्छ। त्यसो भएको हुनाले म चाहिँ यसमा एकदम गम्भीरतापूर्वक वर्तमान सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। उहाँहरूलाई पक्राउ गरिनुपर्छ, त्यो भ्रष्टाचारै हो, हामी के सहयोग गर्नुपर्छ गर्छौँ। अब अर्को एउटा इन्ट्रेस्टिङ कुरा छ मनोज सर यसमा,
हजुर
किन यति बेला मात्र यो फैसला भयो होला, यत्रो वर्षसम्म किन यो मुद्दालाई रोकियो? रोकेकै हो वास्तवमा। अदालत प्रशासनले त्यहाँभित्रको संयन्त्रले सत्तामा भएकाहरूको विरुद्ध रोक्ने गरेको थियो र नै यति लामो समयदेखि रोकिएको। हामीले एमसिसीका सवालमा लगेको मुद्दा चाहिँ सत्ताको ताबेदारी गरेकै कारणले यत्रो समय रोकिएको हो। अझै पनि त्यो विचाराधीन छ। अग्राधिकार भन्ने दिएको छ दिन चाहिँ। यस्तो यहाँ मात्रै होइन, हेर्नुहोस् अमेरिकामा नि, म एउटा यो बोल्दा बोल्दै मलाई सम्झना आयो, इन्ट्रेस्टिङ छ हेर्नु। त्यहाँ एउटा मास्टर केक भन्ने एउटा चाहिँ कम्पनी छ जसको आउटलेट्सहरू विभिन्न स्टेटहरूमा छ। त्यो मास्टर केक सप केस त्यहाँको चाहिँ सर्वोच्च अदालतबाट एउटा नजिर कायम भएको छ। त्यति बेला एउटा समलैङ्गिक जोडी वेडिङ केक अर्डर गर्न गयो। हेर्नुहोस् है, अर्डर गर्न जाँदाखेरि त्यो केक सपको मालिकले के भन्यो भने, म एकदम अर्थोडक्स क्रिस्चियन हुँ र हाम्रो धर्ममा समलैङ्गिक विवाहलाई मान्यता पाउँदैन, म मेरो आस्थाका विरुद्ध अर्डर लिन्न, म सेम सेक्स म्यारेजको वेडिङ केक चाहिँ अर्डर लिन्न भनेर उनले भने। त्यसो भनेपछि त्यो अर्डर दिन जाने जुन सेम सेक्स कपाल थियो उसले आफूलाई विभेद गरेको भनेर मुद्दा दायर गर्यो। ऊ केक बेच्न बसेको छ, जो आए पनि अर्डर अनुसारको उसले चाहिँ दिनपर्छ, मलाई विभेद गर्यो, हामी अल्पसङ्ख्यक यौनिक समुदायमा विभेद भयो भने मुद्दा हाल्यो। मुद्दा हाल्दाखेरि के भयो भने अदालतले तपाईँको होइन, यो चाहिँ उसले मेरो आस्था विरुद्ध अर्डर लिन भन्न पाउँछ भन्ने त्यो पछिल्लो फैसलाबाट भयो। अघिल्लोमा चाहिँ म अर्डर लिन्न भन्न पनि उसले पाउँदैन, दिनपर्छ भन्यो। दिनपर्छ भनेको बेलामा ट्रम्प आइसकेका थिएनन्, हेर्नु है, होइन, ट्रम्प आइसकेका थिएनन् राष्ट्रपतिमा। त्यति बेलाको राष्ट्रपतिको चाहिँ जुन एउटा पोलिटिकल फिलोसफी थियो, डेमोक्रेटिक भनौँ, उसले चाहिँ जे आस्था विचार राख्छ त्यही रिफ्लेक्सन न्यायाधीशहरूमा भयो र फैसला आयो। लोकतान्त्रिक मुलुकमा यस्तो हुनु हुँदैन, यो चाहिँ होइन विभेद हुन्छ भनेर अर्डर लिनुपर्छ भन्यो। पछि सरकार परिवर्तन भएपछि पुनरावेदन गयो, पुनरावेदन गएपछि फेरि सरकारमा को आयो?
ट्रम्प आयो।
ट्रम्प उनी एकदम तपाईँको चाहिँ बडा कट्टर होइन, त्यस्ता लोकतन्त्र स्वतन्त्र भन्ने होइन, फर्स्ट अमेरिकन फर्स्ट अमेरिका भनेर उहाँले आफ्नो विचार अनुसारको चाहिँ जे भन्दै गर्नुभएको थियो त्यसको रिफ्लेक्सन अदालतमा आएर अदालतले फेरि पुनरावेदनमा के भनिदियो भने यसरी यो चाहिँ विभेद होइन, उसले लिन्न भन्न पाउँछ भनेर फैसला गर्यो। यो फैसला गरेपछि नि अनि त्यो केक सपको मालिकले अगाडि यत्रो ब्यानर टाँग्यो, नो गेज are allowed भनेर टाँस्यो। फेरि हेर्नु, छिर्नै दिएन भित्र। यसरी तपाईँको सत्तामा भएको परिवर्तनले अदालतहरूमा हुने गरेको चाहिँ अर्को खालको परावर्तन चाहिँ विश्वव्यापी रूपमा देखिन्छ। अहिले मैले त धेरै मुद्दाहरूमा यो अमेरिकी त्यो नजिरलाई कहिलेकाहीँ प्रस्तुत गर्छु, सन्दर्भ मिले अनुसार यस्तो हुन्छ। त्यही भएर अहिले यति बेला चाहिँ यो सरकार आइसकेपछि पनि हुनसक्छ, नहुन पनि सक्छ, तर जे भयो फैसला राम्रो भयो। यसका आधारमा त्यति बेला पैसा लिनेहरू सबैलाई पक्राउ गर्नुपर्छ। त्यसमा त्यसरी लिनेहरू जो छन् नि न्यायाधीशहरू पनि छन्।
न्यायाधीश पनि छन्। यहाँ त समाचार पनि बन्न थालेछ, रकम फिर्ता गर्दैमा ओलीले उन्मुक्ति नपाउने होइन, उनीमाथि अब भ्रष्टाचारकै मुद्दा लाग्ने जुन तपाईँले भन्नुभएको छ।
न्यायाधीशहरू हो
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्री द्वय केपी शर्मा ओली र झलनाथ खनालको उपचार बापतको झन्डै 4 करोड रुपियाँ एमाले कोषबाट राज्य कोषलाई फिर्ता भयो, तर त्यत्तिकैमा उन्मुक्ति नपाउने भन्ने कुरा आयो। तर तपाईँको जस्तै कुरा बाहिर आएछ, सबैले उठान गरे।
हो, मैले एउटा हो नि, मैले एउटा कहाँ तपाईँको चाहिँ एउटा बच्चा थियो है, त्यो बच्चाको चाहिँ उमेर 13 वर्ष मात्र रहेछ, हेर्दा 19 वर्ष जस्तो देखिने, साइकल चोरेको मुद्दा थियो।
हजुर,
हामी अदालतमा जाँदै गर्दा गेटैमा रुँदै बसिरहनु भएको एकजना तामाङ चेली, उहाँ आफै त्यो चाहिँ गिट्टी कुटेर चाहिँ मजदुरी गरेर खाने हुनुहुँदो रहेछ। बुवाले अर्को लिएर अर्कैतिर हिँडेको, अनि छोरा पनि त्यस्तै गार्जनसिप राम्रो नपाएको। उसले कहिलेकाहीँ आमाले त्यो गिट्टी कुटेर गर्ने मजदुरी काममा सघाउने गर्दो रहेछ। साइकल चोरेछ, त्यो साइकल चोरेपछि पक्राउ पर्यो। पक्राउ परेपछि उसलाई चाहिँ प्रहरीले कहाँ त 13 वर्षको हुन्छस्, 19 वर्ष भन् भनेर जबरजस्ती कुटपिट गरेर 19 वर्ष भन्न लागेछ, 19 वर्ष भनेछ। अनि जेल पठाइदियो। नागरिकताहरू इत्यादि नभएको तर 19 वर्ष बताएको हुनाले भनेर जेल पठायो। त्यो जेल पनि सामान्य धरौटी पनि बुझाउन नसकेको कारणले। अनि रुँदै रुँदै त्यहाँ बस्नु भएको, त्यहाँ कतिले बताइदिएछन् स्वागत नेपालहरूले सहयोग गर्छन् भनेर, अनि त्यही वेट गरेर बस्नु भएको रहेछ। हामी पुगेपछि भेट्यौँ र न्यायाधीश सामु हामीले भन्यौँ कि साइकल चोरी गरेको पक्राउ पर्यो, साइकल फिर्ता गर्छु भन्यो, गरिसक्यो। मान्छे नाबालक हो, बालबिज्याइ हो, यो अपराध होइन। त्यो भएको हुनाले छोड्नुपर्छ भने होइन, 19 वर्ष भनेर आफै भनेको छ, नागरिकता खोइ त हेरौँ त, छैन भनेको आधारमा भयो। अब त्यसो हो भने हामीले त्यसपछि यता रामेछापतिरको कुनै एउटा पालिकाको हुनुहुन्थ्यो, उहाँलाई हामीले पालिकाको वडाध्यक्षलाई सम्पर्क गरेर उहाँको चाहिँ पठाइदिनुहोस् जन्मदर्ताहरू भनेर डकुमेन्ट पठाउन लगाएर त्यो इजलासमा प्रस्तुत गरेर अनि मात्रै बाहिर निकाल्यौँ। हेर्नु है, बच्चाले साइकल चोरेकोमा साइकल फिर्ता गर्दा पनि नछोड्ने अदालत, अनि यहाँ त सारा राज्य लुटेर अहिले फिर्ता गर्छु, ओ विष्णु पौडेलले जग्गा फिर्ता गरेको होइन, भ्रष्टाचार गरेको यत्रो समयको रकम जसका विरुद्ध म लड्दाखेरि प्लेकार्ड बोकेर उभिँदाखेरि मलाई पक्राउ गर्ने मुद्दा चलाउने, अभद्र व्यवहारको मुद्दा चलायो, हामी बिर्सन्छौँ। अनि यिनलाई छोड्ने यतिकै यो त जेल हाल्नै पर्छ, पक्राउ गर्नै पर्छ, हत्केडी लाउनै पर्छ, त्यो बच्चालाई समेत नछोड्ने मेरो यो अडान छ। यसका लागि हामी यो सरकारले गरेन भने पक्राउ गर्नुपर्छ भनेर हामी जान्छौँ अदालत।
यो प्रमाणसहित तपाईँहरूले यो लडाइँ लड्नु भएको 10 अरब 41 करोडको
10 अर्ब 41 करोड चाहिँ यो कानुन जहिलेदेखि उहाँहरूले ल्याउनु भयो नि तहिलेदेखिको जोड्दाखेरि 10 अर्ब 41 करोड छ हो, अहिलेसम्म बढ्यो।
त्यतिखेर, अहिलेसम्म त बढ्यो होला त्यसो भए
हामीले मुद्दा दिँदाखेरिको मितिमा 1 करोड 31 लाख थियो केपी ओलीज्यूको, अहिले पछाडि 2.5 करोड पुग्यो
उहाँको मात्रै
हो उहाँको मात्रै।
उपचार खर्चमा।
अनि
जति यिनीहरूले उपचार खर्चमा लिए त्यति त 250 वर्ष इतिहास बोकेको तानाशाह राजतन्त्र भन्थे, उनीहरूको सिङ्गो परिवारले लिएको खर्च पनि त्यति पुगेको छैन भन्छ नि।
यो त तपाईँको यतिसम्म ढाँटछल गरेका छन् होइन, कहाँ छोड्न मिल्छ यसरी? छोड्न मिल्दैन नि।
छोड्नै मिल्दैन है। अब यहाँले एउटा बडो यो संविधान संशोधन मसौदा समितिकोले पछिल्लो आफ्नो एक्टिभिटिज जुन देखाइरहेछ त्यसलाई लिएर गगन थापाले एउटा शङ्का व्यक्त गर्नुभएको छ। गगन थापाको यो पाण्डोराज बक्स खोल्नै पर्छ भन्ने अभिव्यक्ति चाहिँ किन र कसरी दिनुभयो? गगन थापाप्रति निकै आक्रामक यहाँको प्रस्तुति देखियो।
होइन, आक्रामक पटक्कै छैन, सिधा कुरा उहाँलाई बुझाउन खोजेको हो, त्यो नबुझ्नु भएकोलाई बुझाउन खोजेको मात्रै हो।
ए, नबुझेको गगन थापालाई बुझाउन खोज्नु भयो।
उहाँले के भन्नुभयो भने संविधान अहिले संशोधन गर्नका लागि संविधान संशोधन कार्यदल जुन गठन भएको छ असीम शाहज्यूको संयोजकत्वमा, यो चाहिँ उहाँ सांसद पनि होइन, उहाँको नेतृत्वमा गठन गरिएको यो ठिक छैन, उहाँको हैसियत छैन भन्ने ढङ्गले अरू पनि दलका नेताहरूले बोल्नु भएको छ, उहाँलाई पनि त्यहाँ सङ्केत गर्न खोज्नु भएको छ।
हजुर,
एउटा अर्को के छ भने यो संविधान संशोधन कार्यदलले अहिले संविधान संशोधनका लागि चलाउन थाल्यो भने पाण्डोराज बक्स खुल्छ, देशले झन् दुःख पाउँछ, द्वन्द्व सिर्जना हुन्छ भनेर धम्की दिनुभएको छ।
गगनजीले
हो, तर उहाँले पाण्डोराज बक्स बुझेर भन्नुभयो कि नबुझी भन्नुभयो होइन, किन भन्नुभयो त्यो अलिकति पाण्डोराज बक्स नै के हो मलाई दर्शकलाई बुझाउनु पर्छ जस्तो लाग्छ कि होइन।
कृपया त्यो बुझाइदिनुहोस् त, गगन थापालाई पनि बुझाइदिनुहोस् पाण्डोराज बक्स भने के हो?
हो, यो पाण्डोराज बक्स चाहिँ कहाँसम्म जोडिन्छ भने संसारको सृष्टि भएपछि भगवान्ले गरेपछि सबभन्दा पहिलो नारी को थियो, त्यो पहिलो नारी संसारको को थियो भन्ने संसारका बेग्ला बेग्लै फिलोसफीमा, बेग्ला बेग्लै धार्मिक दर्शनहरूमा बेग्ला बेग्लै नाम छ। जस्तो इब्राहिमिक फिलोसफीमा संसारको पहिलो नारी इभ हो भनेर भनिन्छ। त्यसै गरी तपाईँको चाहिँ ग्रिक फिलोसफीमा संसारको पहिलो नारी चाहिँ पान्डोरा हुनुहुन्थ्यो भनेर भनिन्छ। यसै गरिकन तपाईँको चाइनिज दर्शनमा चाहिँ संसारको पहिलो नारी चाहिँ नुवा हुनुहुन्थ्यो भनेर भनिन्छ। त्यो लोकल ल्याङ्ग्वेजमा नुवा भनिन्छ होइन, इम्ब्ला पनि भनिन्छ। र हाम्रो पूर्वीय दर्शनमा चाहिँ, हिन्दू दर्शनमा चाहिँ पहिलो नारी चाहिँ शतरूपा भनेर मानिन्छ। त्यसै गरिकन तपाईँले उता हेर्नुभयो भने जस्तो जुजहरूको चाहिँ विश्वास अनुसार लिलिथलाई पहिलो चाहिँ नारी भनेर मानिन्छ। तर उहाँले न हिन्दू दर्शन बमोजिमको शतरूपा भन्नुभयो, न चाइनिज दर्शन बमोजिमको उहाँले चाहिँ नुवा इम्ला भन्नुभयो, न उहाँले इब्राहिमिक चाहिँ फिलोसफी अनुसारको चाहिँ तपाईँको भन्नुभयो इब भनेर होइन। अब पान्डोरा नै किन भन्नुभयो ग्रिक दर्शन भन्नु? पान्डोरा जो पहिलो नारी भनेर मानिन्छ उहाँलाई सृष्टि गरेपछि भगवान्हरूले एउटा बक्स दिनुभएको थियो। त्यो बक्समा के छ भनेर तिमीले कहिल्यै खोलेर नहेर्नु, त्यो हेऱ्यौ भने चाहिँ सङ्कट हुन्छ भनेर भन्नुभएको थियो। यही कौतूहलताले पान्डोराले त्यो बक्स खोल्नुभयो एक दिन। त्यो खोल्दाखेरि सारा दुःखहरू चाहिँ बाहिर आए। हतार हतार बन्द गर्न खोज्दाखेरि सबै बाहिर आइसकेको थियो, तर सबैभन्दा तल एउटा चिज थियो, त्यो भनेको the hope, आशा थियो, जसले गर्दा धन्न चाहिँ बच्नुभयो उहाँ भन्ने कथा छ। हो, त्यो पान्डोराको बक्स खोलेपछि सङ्कट सिर्जना हुन्छ उहाँले भन्नुभयो नि। वास्तवमा अहिलेको संविधान जुन छ, यो संविधानले चाहिँ त्यो दुःखहरू नेपाली समाजमा फुकाएर लिएर आएको छ। दुःख छ अहिले, जसले गर्दाखेरि विदेशीलाई नेपालमा खुले आम क्रीडास्थल बनाउन मौका मिल्यो यो संविधानको कारणले। यो संविधानको कारणले खुले आम नेपाल आमाको छातीमाथि विदेशी बुटहरू अहिले बजारिन थालेका छन्। यो संविधानको कारणले मान्छेलाई मान्छे नभनेर दलित भनेर लेखिदियो यो संविधानले। यो संविधानले नै बालुवाटार खानेदेखि लिएर यी यसरी 10 अर्ब 41 करोड स्वास्थ्यको उपचारको नाममा खाने बनाइदियो। यो संविधानले नै गरिब झन गरिब, शोषक सामन्त झन धनीका धनी हुँदै गए। यो दुःख अहिले पाण्डुराज बक्सबाट बाहिर छ। त्यो सबैभन्दा पिँधमा एउटा होप छ, त्यो विश्वास छ, त्यो भनेको नेपाली समाजको ऐक्यबद्धताको आधार छ।
त्यो इन्टिग्रिटीको सिम्बोल छ त्यहाँ, हो त्यो सिम्बोल जुन छ त्यसले मात्र यो देश अलिअलि बाँच्नेवालाको सङ्केत मिल्दैछ, त्यो भनेको राज संस्था हो। त्यसैले तिमीले जुन यो पाण्डुराज बक्स भनेर भन्यौ, यसको यथार्थ यो हो र यस कारणले दुःख भइरहेको छ। अब उहाँले भन्न खोज्नुभएको पाण्डुराज बक्सको सन्दर्भ जुन छ त्यसलाई हामी खोल्न चाहन्छौँ, त्यसलाई खोल्नुपर्छ, त्यसलाई खोलेर नै नेपाली समाजको दुःख अन्त्य हुन्छ।
अर्थात्
यसैले राज संस्थाको पुनर्स्थापना जरुरी छ। त्यो पुनर्स्थापना हुने सम्भावना देखेको भएको हुनाले गगन थापाले यो बक्स नखोलौँ नचलाउँ भनेर भन्दै हुनुहुन्छ।
नेपाली काङ्ग्रेसको तर्फबाट गणतन्त्रको एउटा दह्रो खरो वकालत गर्ने र राजसंस्था विरोधी भनेर त्यो उनी यङ हुँदैदेखि चिनिएका गगन थापाले अन्ततगत प्रचण्डकै रूप लिएर अहिले राजसंस्था फर्काउन लाग्यो भनेर सङ्केत गरे हुने।
होइन, अहिले पनि तहिले पनि उहाँहरू सबै दलहरू नै राज संस्थाको बारेमा जसले आफूलाई क्लियर गरिसकेका छन् बाहेक प्रचण्ड पथमै त छन् नि, होइन र? नाम मात्रै न फरक हो। त्यसैले यो पथ दुःखको पथबाट मुक्ति दिलाउनु छ, पाउनु छ। त्यसैले न संविधान संशोधन कार्यदलले अहिले काम गर्नुपर्छ, विचारहरू सबैका ल्याउनु छ भनिरहेको छ।
अब संविधान संशोधन कार्यदलका प्रमुख असीम शाह खुलेरै राजाको वकालत गर्छन् र अहिले पनि यो जुन जुन टिमहरूसँग उनको जेन्जी घाइतेहरूसँग, मृतकका परिवारहरूसँग धेरैसँग यिनी छलफल गरिसकेका छन्। त्यहाँ पनि उनले खुलेरै यस विषयमा चर्चा परिचर्चा हुन पाउनुपर्छ भन्ने खालको आफ्नो अभिव्यक्ति दिएको भन्ने कुराहरू आएको छ।
हो,
केही पहिले त उनले अब देशमा राजतन्त्रको आवश्यकता परिसक्यो भन्ने स्ट्याटस लेखेको कुराहरू पनि छन्।
हजुर, हो।
यो थाहा पाएर चाहिँ डराएका हुन्, आत्तिएका हुन् नेताहरू, गगन थापाहरू जस्ता, प्रचण्डहरू जस्ता।
होइन, यो के छ भने अहिले असीम शाहज्यू राज संस्थाको विषयमा खुलेर वकालत गर्नुभएको संविधान संशोधन कार्यदलको संयोजक हुनुहुन्छ। मलाई सम्झिन मन लाग्यो कि तपाईँको नेपोलियन बोनापार्ट, फ्रान्सको सम्राट नेपोलियन बोनापार्ट पहिला उग्र राज संस्था विरोधी। नेपोलियन बोनापार्टले फ्रान्समा राज संस्था अन्त्यका लागि चाहिँ काम गरे, तर बोनापार्टले गणतन्त्र स्थापना भइसकेपछि अन्त्यमा आफैले सम्राट घोषणा हुनु पूर्व गणतन्त्र असफल भएको घोषणा गरे। हेर्नुहोस्, र नेपोलियन बोनापार्टको पहिला त्यत्रो गणतन्त्रको पक्षमा लडेको भिडेको होइन, गणतन्त्र असफल भएको आफैले राष्ट्रपति भइसकेपछि घोषणा गरे। अब हो त्यति बेला तपाईँ जस्तै एकजना पत्रकारको सन्दर्भ छ, हेर्नु, भेरी इन्ट्रेस्टिङ। उनको नाम थियो जोसेफ भिभियान। जोसेफले के गरे भने यो गणतन्त्रवादी देशविरोधी नेपोलियनलाई मार्नुपर्छ, यसलाई मृत्युदण्ड दिनुपर्छ, यो खराब हो भनेर हरेक लेखहरू, टिका टिप्पणी, उसले गरेका गलत कामहरूको चाहिँ विरोध गरे। तर जब राजसंस्था अन्त्य भएर गणतन्त्र आयो त्यसपछि नेपोलियनले जे काम गरे नि त्यो काम चाहिँ यस्तो खतरा थियो कि पहिला राजा किन चाहिन्छ भनेर, गणतन्त्र किन चाहिँदैन भनेर जे जे एजेन्डा त्यो पत्रकार जोसेफले उठाएको थियो नि त्यही एजेन्डामा खुरुखुरु काम गर्न थाल्यो नेपोलियनले। हेर्नु, नेपोलियनले खुरुखुरु त्यो काम गर्न थालेपछि त्यो पत्रकार जो थियो नि जोसेफ, जसले नेपोलियनलाई पुरा गाली गर्थे, उनले त अचम्मित भएर ओहो यो मान्छे त सत्तामा आइसकेपछि त राज संस्था किन जरुरी छ भन्ने कुरा थियो। जस्तो पृथ्वी पथ फेरि सुरु, तपाईँको चाहिँ महेन्द्र राजमार्ग फेरि सुरु गरे जस्तो, राजनीतिक दलहरूका चाहिँ सङ्गठनहरू रहेका भ्रातृ सङ्गठनका विद्यार्थी सङ्गठनहरू ट्रेड युनियन खारेज गरे जस्तो सारा काम गर्न थाले नेपोलियनले। अनि उनलाई एकदमै गाली गरेको, विरोध गरेको त्यो जोसेफ पत्रकारले अचानक फेरि यसलाई मृत्युदण्ड दिनुपर्छ भनेर भन्दै गरेको नेपोलियनको प्रशंसामा बोल्न थाले। तर कुनै पनि काम फेरि गडबड गर्यो भने उग्र रूपमा विरोध गरेर लेख्थे। अनि नेपोलियन बोनापार्टका पक्षका मान्छेहरू दुई धारमा विभाजित भए। एउटा त जोसेफ भन्ने पत्रकारको पक्षमा ठिक मान्छे हो भनेर, अर्को उसको विपक्षमा। हेर्नुहोस् है, र जोसेफका विरोधीहरूले जो लेखक पत्रकार हुनुहुन्थ्यो उनीहरूले नेपोलियनलाई यसलाई मृत्युदण्ड दिनुपर्छ भनेर, नेपोलियनलाई रिस उठेपछि फेरि सैनिकलाई लगाएर उसलाई जिउँदै मेरो अगाडि ल्याऊ भन्थे, अरूलाई गएर मार्दिन पनि आदेश दिन्थे। जिउँदै लिएर आऊ भनेकालाई चाहिँ आफ्नै हातले मार्थे। त्यो जोसेफलाई जिउँदै मेरो अगाडि ल्याऊ भनेर भने। हेर्नु, जिउँदै लिएर आएपछि उनी डरले होइन थुरथुर हुँदै मलाई ज्यान चाहिँ बक्सिस होस्, मैले मेरो काम गरेको। अनि जोसेफले के भन्यो भने नेपोलियनले, तिमीले मलाई जुन जुन कुरामा राम्रा कुरामा प्रशंसा गर्थ्यौ, नराम्रा कुरामा विरोध गर्थ्यौ, तिमीले गरेको विरोधबाट मैले भित्रभित्रै भित्रभित्रै प्लान बनाउँथेँ र त्यसबाट करेक्सन गर्थेँ। यसैले आजदेखि म तिमीलाई सल्लाहकार मान्न चाहन्छु, सल्लाहकार पद मन्जुर गर्छौ भनेर भने नेपोलियन बोनापार्टले। अनि जोसेफ चाहिँ तपाईँको सल्लाहकार बने। नेपालमा अहिले यस्तै हुँदैछ, तपाईँको हकमा पनि त्यस्तै हुँदैछ है। हेर्नु, तपाईँ पनि यो गणतन्त्रवादीको विरोधी नै हुनुहुन्थ्यो।
हो,
गणतन्त्रवादी भन्नेहरू नै आएपछि जे काम गर्दैछन् नेपोलियनले जस्तो त्यसलाई देखेपछि समर्थन गरिरहनु भएको छ, गलत कामको विरोध गर्नुहुन्छ। म पनि त्यही गर्दैछु, होइन र? म पनि त्यही गर्दैछु।
बजारमा चर्चा नै छ नि मनोज सापकोटा र स्वागत नेपाल यसरी युटर्न कसरी भयो?
हो, ठ्याक्कै जोसेफ हेर्नुहोस्, नेपोलियन बोनापार्टले जे काम गरे नि गणतन्त्र स्थापना भइसकेपछि गणतन्त्रको लागि लडेर आफै गणतन्त्र असफल भएको घोषणा गरे हो। त्यति बेला त्यो जोसेफ भन्ने टिप्पणीकार पत्रकारको जुन भूमिका थियो नि, आज तपाईँ र मेरो भूमिका त्यही छ। सहीलाई नेपोलियनको।
र बालेनको भूमिका पनि झन्डै नेपोलियन बोनापार्ट जस्तै छ।
अब मेरो तपाईँले हेर्नु भएको छ कि छैन, मेरो फेसबुकको अगाडि मोबाइल छ भने हेर्नु होला। मैले हिजो मात्रै ठ्याक्कै नेपोलियन बोनापार्टको इमेजमा बालेनको इमेज राखेर यही कुरो लेखेर पोस्ट पनि गरेको छु। हेर्नु, नेपोलियन बोनापार्टको चाहिँ राखेर पोस्ट गरेको छु मैले। यसमा तपाईँको 1779को फ्रान्सेली राज्य क्रान्तिपछि राजतन्त्रको अन्त्य गर्ने नेपोलियन बोनापार्टले कसरी 1804मा आफैले गणतन्त्र असफल भएको घोषणा गरेर अन्त्य गरे, त्यो आलोकमा बालेनको समर्थन र आलोचना भनेर लेखाएको छु। हेर्नु, एक कट्टर विरोधी कसरी भयो सल्लाहकार
तपाईँले एआईबाट त सगरमाथा सहितको तस्बिरै बालेनको राखिदिनु भएको रहेछ त।
हो, सगरमाथा सहितको ठ्याक्कै यो बालेनको नेपोलियन बोनापार्टको जस्तो मैले त्यो सैनिक ऊ राखेको छ नि।
अहिले एकपछि अर्को नेसनलिस्ट प्राइम मिनिस्टरहरूले चाल्ने कदमहरू जुन उनले चालेका छन्, जस्तै ट्रेड युनियन खारेजी, विद्यार्थी दलगत विद्यार्थी युनियन खारेजी, महेन्द्र राजमार्गलाई नै यथावत, र अहिले अब यो संविधान संशोधन मस्यौदा समितिले एक प्रकारले खुला रूपले राजतन्त्रको पक्षमा पनि सुनिरहेको, जसबाट गगन थापासम्म आत्तिएको भन्ने कुराहरू आइसक्यो।
हो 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 हो
यी कुरालाई लिँदाखेरि नेपालको अहिलेको सेनारियो र तत्कालीन अवस्थामा तपाईँको नेपोलियन बोनापार्टको त्यो बेलाको ऊ सम्राट हुँदाखेरिको कुरा र उनले सम्राट भइसकेपछि राजतन्त्रको पक्षमा हुने खालको काम जसरी गरेका थिए, अहिले बालेनले गरेको ठ्याक्कै त्यही मिल्यो।
हो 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 ठ्याक्कै त्यही मिल्छ, 100% मिल्छ। अनि मैले यो राखेको यसमा यो जुन एआईबाट यो मैले नै क्रिएट गरेको हो होइन, बालेन शाह को चाहिँ यो तपाईँले जुन यो टोपी देख्नुहुन्छ नि, यसमा राखिहालिन्छ होला होइन।
हजुर, यसलाई हामी राख्छौँ, त्यो यसलाई पक्कै पनि अगाडि राखेर देखाउँछौँ हामी। हजुर,
यो टोपी ठ्याक्कै नेपालको इतिहासमा तपाईँ हेर्नुहोस्, यो टोपीको पहिलो प्रयोग कहिले भएको भने जति बेला भीमसेन थापा प्रधानमन्त्री बन्नु उहाँ हुनुभयो, उहाँले के गर्नुभयो भने नेपाली सेनालाई नेपोलियन बोनापार्टको शैलीमा त्यसको साङ्गठनिक संरचना सबै तपाईँको चाहिँ कम्ब्याटहरू होइन, त्यो ड्रेस सेनाको सैनिक पोसाकहरू त्यो स्वरूपमा सुरु गरे। हेर्नु, त्यति बेला तपाईँको चाहिँ भीमसेन थापालाई के भयो भने यो चाहिँ फ्रान्सबाट इन्जेक्टेड हो, यो विदेशी चाहिँ स्वरूपको पोसाकहरू नेपाली सेनाले लगाएर चाहिँ यसले विदेशी संलग्नता देखायो भनेर विरोध भएको थियो। तर उहाँले नेपाली सेनाको आधुनिकीकरण गर्न थाल्नु भएको थियो। यो नेपाली सेनाको चाहिँ यो क्याप चाहिँ तपाईँको प्रधान सेनापति भइकन लगाएको अरूको तपाईँले देख्नुहुन्न होइन, क्रमशः विकसित हुँदै आउने कुरा हो। तर अहिलेको स्थिति ठ्याक्कै त्यस्तो छ र हामीले यति बेला गगन थापाज्यू होइन अरू सबै ओलीज्यू प्रचण्डज्यू सबैलाई
धेरै आतेका छन्, कमरेड प्रचण्ड पनि आतेका छन्, बालेनले राजा ल्याउन खोज्दैछ, अब सडकमा जानुपर्छ। स्वयं तपाईँको पहिले त मित्र हुनुहुन्थ्यो, अहिले अब तपाईँको अहिले पनि मित्रै हुनुहुन्छ होला, हर्क सामाङ राईले पनि सुन्दैछु बालेनले राजा ल्याउँदैछ अरे, म पनि एलम्बरकै सन्तान हुँ भनेर व्यङ्ग्य हाने। चित्रबहादुर केसी, हिजो महन्त ठाकुर होइन, साराले खुलेर बोल्न थाले राजतन्त्र फर्किँदैछ देशमा छिटै भनेर।
हेर्नुहोस् है मनोज सर,
यता गगन थापाको यो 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 केही छ यसमा, केही सत्यता, केही सङ्केत?
नेपालमा शासन गर्ने वंशहरू हेर्नुहोस्। हो, किराँतकाल उहाँले भन्नुभएको यलम्बर, लिच्छवी काल, तर सो पूर्व नै गोपाल वंश, महिषपाल वंश, त्यसपछि मात्रै महिषपाल वंशको त्यो बिचमा एकचोटि ठकुरी वंश आयो।
महिषपाल वंश
ठकुरी वंशमा एक मात्रै हुनुहुन्थ्यो अंशुवर्मा। नेपालमा मधेसी मूलकाहरू राजा भएर यो देश सञ्चालन गरेको 11 जना राजा थिए। हेर्नुहोस्, मान्छेहरू भन्छन् मधेसी मूलको पहिलो कार्यकारी बालेन शाह भन्छन्, त्यो होइन। उहाँ मधेसी मूलको कार्यकारी भएर नेपाल सञ्चालन गर्ने 12औं मान्छे हो। 11 जना गोपाल वंश, महिषपाल वंश, महिषपाल वंशमा 3 जना थिए र त्यसमा चाहिँ तपाईँको जिष्णुगुप्त, विष्णुगुप्त र एकजना तपाईँको मलाई ठ्याक्कै उहाँको चाहिँ नाम ऊ भएन, सम्झना आउँछ।
र महिषपाल वंशका
8 कक्षादेखि चाहिँ इतिहास पनि तपाईँको चाहिँ एउटा अप्सनल विषयमा पढिन्थ्यो। मैले त कलेजमा पनि इतिहास पढेँ होइन। गोपाल वंशका ती 8 जना राजाहरू र महिषपाल वंशका 3 जना सहित मधेस मूलका अहिर जाति भनेर भनिन्छ, यादवहरू पनि अहिर जाति अन्तर्गत पर्छन्। सबैभन्दा पहिला नेले चाहिँ गोपाल वंशका भुक्तमानलाई राजा बनाएका थिए। ने मुनिले चाहिँ पालन पोषण गरेर राखेको ठाउँ भएको हुनाले ने मुनिद्वारा पालित भएर नेपाल देश रहन गएको। र यो आभिर जाति भनेको चाहिँ निप जाति अन्तर्गतको एउटा उपजाति हो भन्ने कुरो अहिले पनि हाम्रो विश्वविद्यालयको इतिहास फ्याकल्टीमा पहिलो पाठमै पढ्नुपर्छ। हिरणलाल श्रेष्ठज्यूले लेख्नुभएको चाहिँ नेपाल परिचय पुस्तकमा पनि पहिलो पाठमा यही कुरा लेखिएको छ। र हामीलाई नेताहरूले के गरे भने नि मनोज सर, एउटा बडा इन्ट्रेस्टिङ, नेताहरूले जहिल्यै पनि फुटाउन खोजे, मधेसी भने, पहाडी भने, हिमाली भने इत्यादि भने, तर जनता फुट्न चाहेन। बालेन शाहलाई मेयरमा यो मधेसी हो भोट नहाल्नु भनेको हो कि होइन? खुला भनेको हो नि, हो।
पार्टीले भने हो, नेताले भने हो।
तर जनताले के भने मधेसी होस् कि हिमाली होस् कि पहाडी होस्, हामीलाई काम गर्ने मान्छे चाहिन्छ। जनता फुट्न चाहेन, नेताले फुटाउन खोजेका थिए, उनको कामै त्यही थियो। अब हेर्नुहोस्, तपाईँ झापामा त्यो ठाउँमा अझ धेरै जनजाति समुदायका साथीहरू, आदिवासी, मूलवासी धेरै ठुलो सङ्ख्या भएको ठाउँ हेर्नु, त्यो ठाउँमा एकजना चाहिँ बालेन शाह मान्छेले हिमाली पहाडी मधेसी भनेनन्। जनता जुट्न चाहन्छ, एक ठाउँमा आउन चाहन्छन्, नेताहरू फुटाउन चाहन्छन्, त्यसलाई असफल बनाइदिए। अहिलेको पटकको यो चुनावको एउटा सङ्केतक भनेको यो पनि हो कि नेताहरूले अब जात, जाति, वर्ग, लिङ्ग, भाषा, भेष, भेगमा आधारित राजनीति नगरून्, यसलाई एकता चाहिन्छ। अब अघि मैले जोड्दै थिएँ, त्यो कुनै समयको गोपाल वंश हुँदै मधेसी मूलबाट सञ्चालित नेपालमा अहिले कार्यकारी प्रमुख फेरि मधेसी मूल भनेर अरूले गाली गरे पनि बालेन शाह हुनुहुन्छ त। तर एउटै कुरा के हो भने मधेसी मूलकाले भनेको गोपाल वंशी र महिषपाल वंशीकाले शासन चलाउँदा कहिले पनि छोराहरू जन्मिने बित्तिकै अंशबन्डा गरेन। यो अंशबन्डा कसले गर्यो भन्दा मल्ल राजाहरू आएपछि भयो। मल्ल राजाहरूले तपाईँको चाहिँ छोरा जन्मिनै नहुने, अनि फेरि यसलाई जोडेर यसरी देश टुक्राएर अंशबन्डा गर्नेलाई टुक्राइदिन्छु भने पृथ्वीनारायण शाहले।
राज्य नै अंशबन्डामा बाँड्ने काम गरे,
मैले हो देश टुक्राउँछु भन्नेलाई टुक्राउनुपर्छ, मै टुक्राउँछु भनेर मैले भनेको थिएँ। त्यसलाई मान्छेले राजाको विरोध गर्नेलाई टुक्राउँछु भनौँ भने कि राजाको विरोध गर्न पाइन्छ, नमान्न पाइन्छ, तपाईँ नमान्नुहोस्, गणतन्त्रवादी हुनुहोस्। राजाको विरोध गर्ने बित्तिकै काट्छु मार्छु भनेको होइन, तर देश टुक्राउँछु भन्नेलाई चाहिँ छोडिँदैन, मैले भनेको यो हो। अब अहिले पनि हामीले त्यो वंश हुँदै हुँदै शाह वंशले अंशबन्डामा देश टुक्राउन बन्द गर्यो, त्यसपछि एकीकृत ढङ्गले अगाडि बढ्न थाल्यो। अब यो प्रसङ्गहरू हामीले चाहिँ सोच्दाखेरि संसदमा अहिले राजसभाको सांसद एकजनाले सुगौली सन्धिको प्रति खोइ चाहियो भनेर बोल्दै गरेको पनि मैले सुने। त्यो प्रसङ्ग अहिले पछि आयो भने गरौँला। त्यो भएको हुनाले हर्क साम्पाङज्यूले जे जे भने पनि हामीले अहिले चाहिँ यो देशलाई एकताबद्ध हिसाबले राख्नुपर्छ। एकताबद्ध हिसाबले राख्ने कामको सङ्केत बालेन शाहबाट मिलेको छ, यो राम्रो कुरा हो। नराम्रा कुराहरूको त म खुलेआम विरोध गर्छु। नागरिकता नीति जुन छ अहिलेको सरकारको, म यसको पूर्ण रूपमा विरुद्धमा छु,
सुझाव पनि दिइसक्नु भएको छ यहाँले।
सुझाव पनि दिएको छु यो गलत भइरहेछ भनेर। यसले दीर्घकालिक रूपमा ठिक गर्दैन नेपाललाई। फेसलेस अरू काम गर्न सकिन्छ, but not with special reference to the citizenship. It's very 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 harmful for the sake of the nation, होइन, in long run of Nepal's existence. यो बारेमा चाहिँ सोच्नुपर्छ।
अब यो अब राम्रो गर्दाखेरि चाहिँ स्वागत नेपाल मनोज सापकोटा लगायतले त सिद्धान्त त विचार नमिल्ने पार्टीका प्रधानमन्त्रीदेखि लिएर सभापतिलाई सम्म समर्थन गर्ने रहेछ भन्ने कुरा त अहिले बजारमा निकै चर्चा परिचर्चा छ।
म चाहिँ नि
मलाई पनि सोधिखोज गर्छन् कि, र सबैभन्दा बढी तपाईँको विषयमा सोध्छन्।
सही
मैले तपाईँले उहाँहरूलाई चिन्नै सक्नु भएन। हिजो पनि उहाँले रविकै विषय होस् वा जे जे विषयमा कुरा उठान गर्नुहुन्थ्यो त्यो उहाँलाई नै सल्लाह थियो र त्यो 100% मिलेको थियो।
सबै मिल्या छ
आज त्यही कुरा सही भएछ र उहाँले त्यसलाई स्वागत गर्नुभएको छ। तपाईँहरू यसरी फ्यान भयो दिवाना त्यो होइन, राम्रो सहीलाई सही, गलतलाई गलत भने हो भन्ने हामीले कुरा त राख्यौँ।
हो।
तिन चारवटा विषयहरू छन् हामीसँग। जस्तै प्रधानमन्त्रीलाई अब आइज कि आइज, संसद आइज, अनुहार देखा, अब त्यहाँ अनेक प्रकारको विरोध गर्ने कुनै ठाउँ नपाएपछि प्रधानमन्त्री चाहिँ सांसद फेस गर्न नसकेर नआएको भन्ने लागेको होला उहाँहरूलाई। ठिक छ, उनीहरूको कुरा सुनेर संसदका प्रमुख अब सभामुख दुई दुईचोटि गएर पनि बालेन शाहले होइन तपाईँ जानुहोस् भनेर फर्काइदिएको कुरामा यहाँको केही टिका टिप्पणी रहेको थियो, त्यस विषयमा सठिक केही भनाइराखिदिनुहुन्छ?
होइन, सभामुखले पनि यो बारेमा चाहिँ नियमावली लाई राम्रोसँग फलो गर्नु भएन। सभामुख प्रधानमन्त्रीलाई त्यसरी बोलाउन जाने नै होइन। सभामुख जाँदा प्रधानमन्त्रीले फर्काइदिनु नियमावली अनुसार ठिक काम गर्नुभएको हो। नियमावलीले के भन्छ भने तपाईँले प्रतिनिधि सभा नियमावलीको 48 देखि 56 सम्म हेर्नुपर्छ। हेर्नुहोस् है, 56 सम्म हेर्दा तपाईँले के देख्नुहुन्छ भने प्रधानमन्त्रीले जवाफ दिनका लागि तपाईँ आइदिनु पर्यो भनेर सभामुखले गएर भन्ने होइन, पहिला प्रश्न टिप्ने हो। प्रश्न लिखित रूपमा 3 दिन अगाडि सांसदहरूले टिपाउनु पर्ने हो। त्यो प्रश्न टिपाइसकेपछि प्रधानमन्त्रीको लागि त्यो प्रश्न लिन आवश्यक छ कि छैन भनेर प्रश्न स्वीकार वा अस्वीकार गर्ने निर्णय सभामुखले गर्नुपर्छ। नियमावली अनुसार भन्दैछु है म, 48 to 56। अब सभामुखले नै प्रश्न अस्वीकार पनि गर्न सक्नुहुन्छ। अब कस्ता प्रश्नहरू स्वीकार गर्ने र कस्ता नगर्ने पनि नियमावलीमा छ। व्यङ्ग्योक्तिहरू, वैयक्तिक विषयका प्रश्नहरू, एकचोटि प्रश्न उठेर सदनबाट टुङ्गो लागिसकेका विषयहरू लगायत। अब सांसदहरूले प्रश्न सोध्ने, हामी सोध्छौँ भनेको नीति तथा कार्यक्रम सम्बन्धी हो।
नीति तथा कार्यक्रमसँग सम्बन्धित प्रश्नहरू अब सेटल भइसकेको छ, किनकि काङ्ग्रेस एमाले लगायतका दलहरूले राष्ट्रिय सभाबाट पास गर्नुभयो त, उहाँहरूको दलले पास गरेको, दलले निर्णय गरेर पास गरेको हो नि त। जब अब उहाँहरूलाई नीति कार्यक्रममा प्रश्न सोध्ने कुनै पनि नैतिक आधार छैन, किनकि it has been already settled by the upper house। यति भएको हुनाले अर्को के हो भने प्रधानमन्त्रीले प्रश्नहरू खोइ त मेरो बारेमा सभामुखले त टिप्नुपर्ने हो अनि अस्वीकार पनि गर्न सक्ने हो, तपाईँले स्वीकार गरेका प्रश्नहरू कुन हो हेरौँ न त भनेर प्रधानमन्त्रीले भन्नुभयो। उहाँले त टिपेकै थिएन प्रश्न लिएकै सांसदबाट, अनि कसरी कुन प्रश्नका लागि जवाफ दिन जाने? प्रक्रिया नै यही हो, नियमावलीले यही भन्छ। अनि उहाँले पहिला प्रश्नहरू तयार गरिसकेर टिपिसकेर अनि मात्रै आउनुहोस् भनेर भन्ने कुरा नै नियमावली बमोजिम हो कि। अब कतिपयले के भने होइन, यो त प्रधानमन्त्री देश बाहिर भएको बेलामा, बिरामी भएको बेलामा त्यसका लागि पो गरिएको हो। नियमावली मस्यौदा गर्दाखेरि मै थिएँ, नियमावली मस्यौदा यो सोचेर राखिएको हो भनेर वरिष्ठ विद्वानज्यूहरूले पनि भन्नुभयो, मेरो दाजुहरू गुरुहरूले नै भन्नुभयो। सुने मैले, यो सोचेर लेखिएको हो भन्ने कुरो तपाईँले अहिले इन्टरभ्यूमा भन्ने कि लेखिएको ठाउँमा देखिनुपर्ने हो? त्यो लेखेको ठाउँमा त देखाएको छैन। त्यहाँ त के छ, प्रधानमन्त्रीको अनुपस्थितिमा, यो मैले भन्दैछु नियम 48 38 हेर्नु, प्रधानमन्त्रीको अनुपस्थितिमा निजले तोकेको कुनै मन्त्रीले जवाफ दिन सक्नेछ। उहाँ अनुपस्थित भनेको चाहिँ विदेश जाँदा भनेको होइन, बिरामी हुँदा भनेको होइन, उपस्थित नभएको बेलालाई अनुपस्थित भनिन्छ, बिरामी भएको बेलालाई भनिँदैन कि होइन। त्यसो भएको हुनाले यो बारेमा सभामुखज्यूले त्यसरी गएर व्यक्तिगत रूपमा बोलाउने होइन प्रधानमन्त्रीलाई।
प्रधानमन्त्रीलाई सोध्ने प्रश्न नै रहन्छ त्यसो सांसदहरूसँग,
प्रश्न छैन, प्रश्न त लिखित रूपमा तपाईँको चाहिँ 3 दिन अगाडि दिनुपर्छ। अब प्रश्न दिँदा अनि जुनसुकै प्रश्न सोध्न पनि मिल्दैन।
त्यसै बाहिर हाउगुजी गरेर हल्ला फैलाइरहेको छ।
नीति तथा कार्यक्रम सम्बन्धित प्रश्न त्यो त सेटल भइसक्यो, एकचोटि सदनबाट टुङ्गिएको विषयमा प्रश्न हुने छैन, स्वीकार अस्वीकार गर्न सभामुखले सक्नेछ भन्ने त नियमावलीमा छ त।
मैले त्यो जताबाट पनि सही त प्रधानमन्त्री बालेन शाह नै देखियो यहाँ त,
अब हेर्नुहोस्, यो उहाँलाई सही बनाएको उहाँले आफूले निर्णय ढिपे गरेर त होइन, उहाँ योभन्दा अगाडिका काङ्ग्रेस एमाले माओवादी होइन लगायतले बनाएको नियमावलीले नै गरेको हो नि।
त्यसैले उहाँलाई सही देखाइरहेछ।
अनि यो
बाहिर विरोध के को लागि?
थपेर नयाँ व्यवस्था पनि राखिएको होइन।
बाहिर विरोध के को लागि?
अब विरोध चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने एक्जिस्टेन्सलाई प्रुफ गर्न पनि गरिन्छ, अस्तित्वलाई तपाईँको चाहिँ प्रमाणित गर्न हामी पनि छौँ है यहाँ भनेर स्थापित गर्नका लागि पनि विरोध गरिन्छ कहिलेकाहीँ,
अझ नेपालमा त यो अभ्यास पुरानो भइसक्यो।
छँदैछ। क्रिएटिभ तपाईँको चाहिँ होइन मान्छेको क्रिटिसिजमहरू जरुरी छ, हुन्छ, हामीले गर्नुपर्ने हो नि सबभन्दा धेरै विरोध त होइन, हिजोको जस्तो सोच्ने हो भने त, तर होइन नि।
अब यो विषयमा सरकार एकपछि अर्को यहाँले नै 10मा 9 नम्बर दिनुभएको हो होइन। एउटा त्यो नागरिकताको विषयमा सरकारले सचेला पक्कै पनि सुन्छन् यहाँको आवाजहरू। अब सडकबाट एउटा जागरण ल्याएकै हुन् दुर्गा प्रसाईजीले
हो।
र धरान नगरपालिकाको मेयर हुँदाखेरि हर्कजीले पनि बालेन सँगसँगै नेपालको राजनीतिमा उत्तिकै हैसियतमा झन् उदाएका दुईटा स्वतन्त्र नेताहरू भनौँ न, मेयरहरू। बालेन प्रधानमन्त्री भएपछि चाहिँ उनीहरूले हिजो उठाएको आवाजहरू, जस्तै हर्क साम्पाङले हिजो गाग्री बोकेर तपाईँको धरानको जनतालाई पानी खुवा भनेर हिजोका सरकारलाई दबाब दिएका थिए। धेरै ठुलो प्रशंसा भएको थियो उनको। एउटा मेयरले आफ्नो जनतालाई को लागि यतिसम्म गर्यो भन्ने भनिन्थ्यो। अहिले उनी व्यवस्थापिकामा छन्, प्रमुख प्रतिपक्षको भूमिकामै अहिले उनी छिन्। धेरैले त काङ्ग्रेस एमाले माओवादीले पनि अहिले हर्कलाई प्रयोग गरिरहेछन् भनिरहेछन्। हेर्नुहोस्, तर उनको विरोध चाहिँ के छ भने प्रधानमन्त्रीको राजीनामा बाहेक अरू केही देखिएन। हिजो के को लागि गर्थे, माग गर्थे उनले, धरानवासी जनताको लागि पानी खाने माग गर्थे। त्यो माग म सम्बोधन गर्न सक्ने ठाउँमा आफ्नै हिजोको मित्र बालेन शाह छन्, त्यो माग गरिरहेको छैनन्। ठ्याक्कै दुर्गा प्रसाईको पनि त्यस्तै देखियो। कम्बोडियाको फाइल खोल्थे, तस्कर माफिया व्यापारी 16 जना मारवाडी तस्कर माफिया र 25 जना समग्रको चाहिँ ले देश बर्बाद बनाएका छन्, उनीहरू सबैको फाइल छ भनेर सयौँ पेज हजारौँ पेज त उनले पटक पटक भिडियो कन्फरेन्स गरेर देखाए। अहिले आएर दुर्गा प्रसाई फेरि सुकुम्बासी भनेर अर्को आन्दोलन गरिरहेछन्, उनको फाइलै गायब गायब भएछ। तपाईँ दुवैजनासँग निकै नजिक रहेर कतिवटा कार्यक्रम त सँगै पनि सेयर गर्नुभयो, यो सही ट्र्याकमा छन् यिनीहरू, के छन् अहिले?
हेर्नु है, के छ भने समाजले तपाईँ हामी होइन, दुर्गा प्रसाई, हर्क साम्पाङ, हिजो मिडियाबाट चाहिँ रवि लामिछानेले गरेका कामहरूमा स्वागत नेपालहरूले भनौँ, राइट टु रिकलको, राइट टु रिजेक्टको त्यत्रो आन्दोलन गर्यो, अदालतमा गयो, मुद्दा हाल्यो, कानुन बनाऊ भन्यो, तपाईँको चाहिँ राइट टु रिजेक्टको कानुन बनाउने आदेश दियो। यो स्वागत नेपालले राम्रै काम गरेको हो, देशलाई चाहिने काम गर्यो भन्छन्। नेताहरूले यसरी लुटेर लगेको स्वास्थ्य उपचारको खर्च फिर्ता गराउने कामहरू गर्यो होइन, राम्रो काम गर्यो भन्छन्। रवि लामिछानेले तपाईँको चाहिँ सिरिया विरुद्ध एक्सन लिँदाखेरि बरु उनकै पार्टीका मान्छेहरूले अमेरिकाले भिजा नदेला कि भनेर विरोध गरेनन् अमेरिकाको। हामीले अमेरिकाको त्यति बेला विरोध गऱ्यौँ, किनभने मेरो देशको गृहमन्त्री हो, उसलाई अमेरिकाबाट विज्ञप्ति जारी गरेर थर्काउने होइन भनेर हामीले समर्थनमा बोल्यौँ। यो पनि स्वागत नेपालहरूले ठिकै गर्दा रहेछन् भने मान्छेहरूले होइन। हामीले जे जति कामहरू गर्दै आयौँ नि होइन, यी विषादीयुक्त फलफुल सागसब्जी इन्डियाबाट धमाधम आएकोलाई अदालतबाट रोक्यौँ, मेसिन छैन जाँच्ने भन्दाखेरि आदेश गराएर तपाईँको चाहिँ नकुल सुवेदी श्रीमानकै इजलासबाट, समेतको इजलासबाट बजेट छुट्याउन लगायौँ। धेरै कामहरू हामीले गऱ्यौँ। यो 42 अर्ब रुपियाँ नेताहरूले सांसद विकास कोषको चाहिँ पार्टीका कार्यालयहरू बनाउनेमा खर्च गरे, त्यसलाई रोकिदियौँ। काम ठिक गरेको छ है, मान्छे ठिक हो भन्छन्, तर हामी निर्वाचित चाहिँ हुँदैनौँ, हामी सदनमा चाहिँ पुग्दैनौँ, जाँदैनौँ। यो समाजले एक ढङ्गले मूल्याङ्कन गरेको छ। सिधा छ, यिनीहरूले जितेर गए पनि राज संस्था फर्काउँदैनन्, बरु राज संस्था यो खालको संहिताको स्वरूपलाई अन्त्य गर्न उहाँहरूको बहुमत पुग्दैन, हामी बरु बहुमत प्राप्त गर्न सक्छौँ, त्यही काम हामीले गर्ने, हामीलाई दिनुहोस् भनेर उहाँहरूले भन्दाखेरि हुन्छ हुन्छ भनेर भन्दै गर्नुभएको। बाबु भोट चाहिँ तपाईँहरूलाई दिन्छु, घन्टीलाई नै दिन्छु, तर राज संस्था चाहिँ ल्याउनुपर्छ, यो प्रदेश चाहिँ खारेज गर्नुपर्छ है भन्दाखेरि हस् हस् भनेर हिँड्दै गर्नुभएको हाम्रै मेरै क्षेत्रको चाहिँ होइन राजसभाको उम्मेदवारले पनि हो, पूर्व उपसभामुखले पनि। मान्छे धेरै खालका मान्छेहरूको अहिले यो सरकारप्रति, यो पार्टीप्रति यसले गर्छ होला भनेर अर्कै विचार राख्नेहरूले पनि भोट हालेका छन्।
हजुर,
हो, यो भावनात्मक रूपमा उहाँहरूले बुझेर यसलाई सम्बोधन गर्नु भएन भने त्यो भावनाको अपहरण हुनेछ। अब अघि यहाँले सन्दर्भ जोड्दै हुनुहुन्थ्यो, मैले अघि दुर्गा प्रसाईज्यूहरूले यसो गर्नुभयो उसो गर्नुभयो भन्नुभयो नि, अहिलेको यो जुन परिवर्तन एक खालको देशमा बुढाहरूलाई अन्त्य गर्ने खालको हुन त यहाँ पनि फेरि धेरै बुढाहरू आएका छन्। अहिले संसदमा देखिँदैछ, हिजो जीवनभरि काङ्ग्रेसबाट खाएकाहरू फेरि यहाँ आएर अहिले संसदमा फेरि राजसभाकै विरोध गरिरहेको देखिरहनु भएको छ होइन। यसरी चाहिँ बुढाहरू नै पनि फेरि त्यहाँ छन्। तर हामीले जहिले पनि यसले देशलाई हित गर्छ कि अहित गर्छ भन्ने कुराले मात्रै नेताहरूको पनि नीतिको पनि विरोध गऱ्यौँ। अहिले हर्क साम्पाङज्यूको सवाल म अब जोड्दैछु। उहाँले चाहिँ संविधान पढ्नु पर्दैन। संविधानमा नि 2 वर्षसम्म त प्रधानमन्त्री हटाउनै नपाउने भन्ने कुरो लेखा छ त। संविधान यही ठिक छ भनेर म त मान्दिनँ, यो संविधान मान्नेले त लाज बचाउनुहोस् न, होइन र? 2 वर्षसम्म त अविश्वासको प्रस्ताव पनि ल्याउन पाइँदैन, अनि प्रधानमन्त्री छोड्नुपर्छ छोड्नुपर्छ के हो त्यो?
अझ मार्ग प्रशस्त गर्नुपर्छ, राजीनामा मागेर हैरान पारे, जबकि बालेनकै एउटा कठोर निर्णयले उनकै पार्टीका नेत्रीलाई उपसभामुखसम्म पनि बनाइदिएछ।
अब हेर्नुहोस्, उपसभामुख उहाँकै पार्टीको, संविधान उहाँले अरू प्रतिपक्षीहरूभन्दा सबभन्दा बढी उहाँले मान्नुपर्छ। संविधानले 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पनि ल्याउन नपाइने, अल्पमतको हुँदा पनि ल्याउन नपाइने स्थिति थियो होइन।
तर त्यसलाई संविधानको अपव्याख्या गरेर के गर्यो भने विश्वासको मत दिएकाहरूको मत फिर्ता लिएपछि विश्वासको मत फेरि ल्याउन लगाएर सरकार परिवर्तन पनि गरे। त्यो लुपहोल राखेको थियो संविधानमा। यसैले यो संविधान त काम छैन, तथापि जसले काम छ मान्नुपर्छ भन्नुहुन्छ, तपाईँहरू मानिदिनुहोस्। यसैले उहाँले त्यो जुन चाहिँ माग गर्नुभएको छ त्यो सर्वथा गलत छ, संविधान अनुसार छैन र संसदमा तिक्तता पोख्ने मात्रै होइन, संसदलाई क्रिएटिभ बनाउनुपर्छ। एउटा कुरा के हो भने संसदले सिधा सिधा बहुमतबाट निर्णय जे पनि गर्न सक्छ। यो अहिले प्रधानमन्त्री बालेनले सत्ताधारी पार्टीले बुझेको छ। त्यसैले उसले के गर्यो भने संसदबाट पास हुने जति प्रकृतिको सन्दर्भमा उसले बहुमतबाट गर्छ, तर संसदको बहुमत मात्रै होइन है, संविधान भनेको चाहिँ संसदमा नपुगेका बाहिर बाहिर भएका विद्वानहरूदेखि लिएर केही पनि पढलेख गर्न नजानेकाहरूसम्मको भावना समेटेर बाहिरको चाहिँ बढी इनपुट लिएर संविधानको विषयमा निर्णय लिनुपर्छ। यसैले संविधानभन्दा बाहिर भएको मान्छेलाई संयोजक बनाएर असीम शाहज्यूलाई, संविधानभन्दा बाहिर भएका संसदमा नपुगेका सांसदै नभएका सबै मान्छेहरूसँग सुझाव देऊ भनेर उसले तपाईँको चाहिँ सुझाव कार्यदल चाहिँ गठन गरेको छ। संविधानको सन्दर्भमा प्रकृति नै त्यही हो, संसदभित्रबाट मात्रै समाधान खोजिँदैन, कानुनको चाहिँ संसदभित्रबाट बहुमतबाट
विज्ञ टिम भएन, विज्ञ टिम भएन भन्छन्। यिनीहरूको कार्यशैली हेर्दाखेरि त पुराना विज्ञहरू सबै मात खाए जस्तो देखिन्छ होइन?
होइन। विज्ञ त हामीलाई अनुभवी मान्छे अनुभवका नाममा चाहिँ पुरानै शैली पुरानै कानुन धेरै जानेको मान्छे चाहिएको होइन। नयाँ काम जे गर्न खोजिँदैछ त्यसको अनुभवी को हुन्छ र? कोही पनि हुँदैन नि। एउटा दोस्रो, ल संविधानविद भनौँ, संविधानका सैद्धान्तिक पाठहरूको बारेमा एउटा कुरा, 19 सालको संविधान पढेर कण्ठै गरेर त्यति बेलाको गोल्ड मेडलिस्ट अहिलेको संविधानविद हुन्छ? कतिवटा संविधान आइसक्यो होइन र? अहिले हामीलाई अनुभवी चाहिएको हो, तर खराब अनुभवी चाहिएको होइन, हामीलाई असल अनुभवी चाहिएको। खराब अनुभव भएकाहरू मात्रै छन् पुराना इत्यादि भन्नेहरू अधिकांशतः। त्यसैले हामीलाई खराब अनुभवी चाहिएको होइन। अब मुलुकै ऐन अन्त्य गरेर नयाँ चाहिँ तपाईँको देवानी संहिता, नयाँ अपराध संहिता, फौजदारी संहिता आयो। 20 सालकै मुलुकी ऐन पढेको मैले पनि हो होइन, हिजो अस्तिसम्म सबैले त्यही पढायो। अब त्यति बेला 20 सालको मुलुकी ऐन पढेर वरिष्ठ विद्वान भएकाहरूका लागि अहिलेको देवानी संहिता, फौजदारी संहिता नयाँ ज्ञान हो। अब यो ज्ञानमा चाहिँ भर्खरै आएका विश्वविद्यालयबाट गोल्ड मेडलिस्ट लिनेहरू वा पास गरेकाहरू, विश्वविद्यालय नगइकन पनि यो निर्माणमा संलग्न भएकाहरू चाहिँ विज्ञ हुन्। यो विज्ञताको बारेमा नि यो संविधान बनाउँदाको ताका मलाई लाग्छ यहाँ पनि लेफ्ट ह्यान्डेड हो।
हो।
म चाहिँ यहाँबाट तपाईँको मास्टरमणौ भन्ने ठाउँ, त्यो ठाउँ चाहिँ साफे बगरको उतापट्टि पारिपट्टि पर्छ। त्यहाँ संविधान निर्माणसँग सम्बन्धित चाहिँ सुझाव लिन गएको थिएँ, सबै जिल्लामा पुगेँ। त्यहाँ लेफ्ट ह्यान्डेड एकजना युवा विद्यार्थीले के भन्नु भने, यो अल्पसङ्ख्यक अल्पसङ्ख्यक भनेको सुनिन्छ, म एकदम राम्रोसँग लेखेर पास गर्दै आएको विद्यार्थी एसएलसीको इक्जाम दिन जाँदाखेरि त्यो मैले जुन त्यो कुर्सीमै यहाँनिर कपी राखेर लेख्ने हुन्छ नि, साइडमा यसो कपी राख्ने ठाउँ भएको, त्यो चाहिँ सबै दाहिने हाततिर रहेछ। हेर्नुहोस् है, त्यो कुर्सीसँगै जोडिएको कपी राख्ने ठाउँ हुन्छ दाहिने हाततिर, उहाँ देब्रे हातले लेख्ने, त्यो ठाउँ यतापट्टि छ कपी। अब यो हातले यसरी लेख्न पनि मिलेन, यसो गरेर हेर्नु, यो हातले यता फर्केर यसरी लेख्नु पऱ्यो, यसरी लेख्दाखेरि अर्काको कपीदेखि तैँले हेरिस् भनेर चाहिँ फर्किन दिएन। उहाँले बडा अप्ठ्यारोपूर्वक यसरी लेख्नुभयो र सधैँ राम्रोसँग फर्स्ट डिभिजन ल्याएर पास गर्ने त्यो कारणले फेल हुनुभयो कि उहाँ। अनि हामी लेफ्ट ह्यान्डेडहरूलाई पनि अल्पसङ्ख्यक समुदायमा राख्नुपर्छ वा स्पेसल ट्रिट गर्नुपर्छ भनेर भन्नुभयो।
यो त फिल्डमा गएपछि, जनताको बिचमा गएपछि तपाईँले इस्यु भेट्नुहुन्छ कि। अर्को तपाईँको खोला छेउमा खेत छ, बाढी आएर हरेक वर्ष खेत बगाइदिन्छ, अनि उसले बाढी नआएको बेलामा त्यो खोलाको माछा मारेर बजारमा लगेर बेच्छ अनि नुन भुटुन लिएर आउँछ। त्यो खोलाको माछा त्यही खोलाले उसको बाली नष्ट गर्छ। त्यो माछा मार्न दिँदैन सरकारले, ट्याक्स उठाउँछ, अर्कालाई ठेक्का दिन्छ। हेर्नु, त्यो ठेक्का, त्यो प्राकृतिक स्रोत साधनमाथिको पहिलो अधिकार त्यो बाढीले जसलाई विनाश गर्छ नि, क्षति पुर्याउँछ, उसको अधिकार हो। अब प्राकृतिक स्रोत साधनमाथिको अधिकारसँग सम्बन्धित दृष्टिकोण, यसको सिद्धान्त त त्यहाँको किसानले बुझाउँछ कि विज्ञलाई। हेर्नु, नजिकैको जङ्गलको तपाईँको चाहिँ मृगले आएर तपाईँले चाहिँ छरेको मकै कोदो खाइदिन्छ, अनि तपाईँको मकै कोदो चाहिँ जहिले खाइदिएको खाइँदै गर्ने त्यो नजिकैको जङ्गलको हरिणहरूले, अनि त्यो किसानले त्यो हरिण चाहिँ तपाईँको आउँदाखेरि समाउन, त्यसलाई खान नपाउने भन्ने, म खान्न तर जसले खान्छ नि त्यो बाहिरकोले आएर गऱ्यो भने हो, तर आफ्नो बाली खाइदिने हरिणलाई चाहिँ त्यसले हान्न पाउनुपर्छ। प्राकृतिक स्रोत साधनमाथिको पहिलो अधिकार यो जङ्गलबाट पीडित हामी जङ्गल छेउका किसानहरूको भएको हुनाले हामीलाई त्यो अधिकार पहिला हुनुपर्छ भनेर किसानहरूले भने। हेर्नुहोस्, यो चाहिँ तपाईँको विशेष सन्दर्भमा यसलाई थियोराइज गर्ने, सैद्धान्तिकीकरण गर्ने, संविधानभित्र इन्कर्पोरेट गर्ने कुरा थियो। हेर्नु, मैले गाउँमा जाँदाखेरि, त्यो ठाउँमा जाँदा म संविधानको विद्यार्थी, कानुनको विद्यार्थी होइन, पिस किपिङमा, कन्स्टिट्युसन मेकिङ प्रोसेसमा चाहिँ ठुलो कन्ट्रिब्युसन गर्छु होला भन्ने ठानेको मान्छे, इस्यु त मैले जनताको बिचमा जाँदा पो बुझेँ। म जिल्ला जाँदाखेरि मैले गराएको छलफलबाट यो पाएको हो नि। 2000 जति मान्छे हरेक जिल्लामा जाँदाखेरि चाहिँ 5वटा माइक दिएर उनीहरूका विचार लिएर आएर संविधान सभामा बुझाएको छु, लिखित रूपमा पिपुल्स will paper भनेर जनताको इच्छापत्र बुझाएको छु। त्यसकारण विज्ञ भन्ने कुरा नि, के को विज्ञ, को विज्ञ, के विषयमा विज्ञ? तपाईँ पत्रकारितामा, तपाईँ क्यामेरामा, तपाईँ पिएचडी भइसक्नुभयो, तपाईँले डेनिस मकवालको the mass communication theory नपढे पनि हुन्छ, तपाईँ त्यसको विज्ञ हो। मैले मास कम्युनिकेसन पनि पढेको छु, पहिला मैले ल पढ्नुभन्दा पहिला हेर्नु मास्टर्स मैले चाहिँ त्यसमा गरेँ, त्यसरी मैले डेनिस मकवाल पढ्न पाएँ। तर तपाईँले काम गर्दाखेरि फिल्डमा जे समस्या आइपर्छ नि, त्यो समस्याको समाधान तपाईँले फिल्डमा तत्कालै इन्स्ट्यान्टली खोज्नुहुन्छ हो, त्यो ज्ञान चाहिँ विश्वविद्यालयमा पाइँदैन। त्यसैले अमेरिकाको तपाईँको चाहिँ विश्वविख्यात पत्रकार वाल्टर लिपम्यान भन्ने हुनुहुन्थ्यो, उहाँले journalist should not go to the school of journalism, whatever the needs in field is an education उहाँले भन्नुभयो। पत्रकारलाई कुनै शिक्षा लिन जरुरी छैन, फिल्डमा जाँदा जे कुरो आइपर्छ त्यसको व्यवहारिक समाधान खोज्दाखेरि शिक्षा नै त्यही हो भन्नुभएको छ, होइन, वाल्टर लिपम्यान जस्तोले। त्यो भएको हुनाले हामीले विज्ञता भन्ने कुरो चाहिँ किताब पढेर रटेर ल यति सालमा यस्तो भएको थियो, जङ्गबहादुर यति सालमा जन्मेका थिए भन्ने कुरो जानेर के हुन्छ अहिले, होइन? अर्को जङ्गबहादुर जन्मिनु परेको छ
अब विज्ञ भनेर अब यो युवाहरूको सरकारलाई व्यङ्ग्य हान्नलाई तपाईँले बडा राम्रो दुई चारवटा उदाहरण दिनुभयो। म अन्तमा छु। अब सामान्य प्रधानमन्त्री बालेन शाहलाई भेट्न नपाएकै कारणले प्रचण्ड पनि रिसले फायर भएको भन्ने समाचारहरू सुनियो, उनले भेटै नदिएको। त्योभन्दा पनि बढी चाहिँ अब पछिल्लो अवस्थामा कायममुकाम प्रधान न्यायाधीश मल्ल प्रधानलाई नगरेर अहिले अब जो प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा, उहाँलाई संवैधानिक परिषदले सिफारिस गरिसकेपछि जुन आगो हुनुभयो नि सुशीला कार्कीजी, त्यो हुनु परेको कारण चाहिँ प्रधानमन्त्रीले सुशीला कार्कीलाई भेटै नदिएको, अर्थात् आफ्नै आमालाई भेट नदिएको कारणले चाहिँ उहाँ रिसाएर आगो हुनुभएको र त्यसको रिस दुई चार दिनसम्मै नपोकेको भन्ने कुराहरू आयो।
होइन। प्रचण्डले बालेनलाई भेट्न नपाएर बालेनको विचारमा नहिँड्नुपर्ने किन, जबकि प्रचण्डले कहिल्यै भेट्दै नभेटेको मार्क्सको विचारमा हिँड्नु भएको छ त, कार्ल मार्क्सको।
हजुर,
कार्ल मार्क्सलाई चाहिँ कहिले नभेटिकन जर्मनीमा जन्मेको मार्क्सको विचार चाहिँ मान्ने,
माओवादीलाई माओलाई नभेटिकन माओको विचार।
माओ चाइनामा जन्मेकोलाई नभेटिकन मान्ने होइन। एकजना तपाईँको माओसँग डाइरेक्ट सम्पर्क भएको नेपालको एकजना मात्रै नेता हुनुहुन्थ्यो, डाक्टर केशरजङ रायमाझी। हेर्नु हो।
राजा महेन्द्र पनि
अब सँगसँगै कहाँ तपाईँको उहाँ रसामा जन्मेको लेनिनलाई भेट्दै नभेटिकन लेनिनवादी हुने, अनि प्रचण्डले बालेनको कुरा बुझ्न र मान्न चाहिँ बालेनलाई भेट्नै पर्ने, भेट्नै पर्ने
होइन, अब गणतन्त्रका यिनीहरू सुन्दर फुल हुन्, मेरै भुराभारा हुन् भन्ने सोचे होला नि प्रचण्डले।
होइन। यो मानिरहने हो भने त, गणतन्त्र मानिरहने हो भने प्रचण्ड नै सबैको नेता हो है।
गणतन्त्र मानिरहने हो भने।
गणतन्त्र मानिरहने हो भने प्रचण्ड नै सबैको नेता हो भने म स्पष्ट बोल्ने मान्छे हो।
तर शङ्का गरे प्रचण्डले, कहीँ राजा ल्याउँदै त छैन बालेनले भनेर।
तर गणतन्त्र भन्ने शब्द नेपालमा पहिलोचोटि प्रयोग गर्ने मान्छे को हो र कुन कागजमा लेखिएको थियो भन्दा राजा त्रिभुवन इन्डियाबाट 7 सालको क्रान्ति सम्पन्न भइसकेपछि नेपाल फर्केर आएपछि दिनुभएको वक्तव्यमा अबको शासन व्यवस्था जनताद्वारा चुनिएका प्रतिनिधिहरूबाट गणतन्त्रात्मक शासन व्यवस्था हुनेछ भनिएको छ। त्यो गणतन्त्र नबुझिकन भनेको राजाले वैदिक गणतन्त्रको कुरा गरे हो।
हजुर।
नेपालको राज संस्था गणतन्त्रको पक्षमा भनेको वैदिक गणतन्त्रको पक्षमा जो राजा त्रिभुवनले दिनुभएको वक्तव्यमा गणतन्त्रात्मक शासन व्यवस्था हुनेछ भनिएको छ। अब हेर्नु तपाईँको संविधान बनाउने बेलामा के भएको थियो 15 सालपछि संविधान बनाउँदा राजा महेन्द्र चाहनुहुन्थ्यो संविधान जनताद्वारा निर्वाचन संविधान सभाद्वारा होस्, मुलुकमा संसदले त्यो बनाओस्। तर त्यति बेला तपाईँले याद गर्नुभएको छ, त्यति बेलाका दलहरूले नि संविधान चाहिँ एउटा आयोगद्वारा बनाइयोस् भनेर भन्नुभएको छ। उहाँहरूले संसदबाट हरेक काम हुनुपर्छ भनेर नेपालमा सुरु गरेकै, नेपालमा संसदीय व्यवस्थाको सुरुवात गरेकै राजा महेन्द्रले हो। त्योभन्दा पहिला संसदबाट हुँदैन थियो। हेर्नु, संसदको अवधारणा ल्याएर यसो भएको हुनाले हामीले तथ्यमा नपुगिकन अनावश्यक रूपमा होइन बोल्ने, विचार बनाउने, टिप्पणी गर्ने कुराले हामीलाई कहीँ पनि पुर्याउँदैन।
होइन, एउटा चर्चा परिचर्चा के पनि भयो भने मिडियाहरूले पनि यो छापिरहेछन्। अब बालेनले राजा ल्याउँछ भन्ने चर्चा त छ नि बजारमा, होइन? त्यसमा आत्तिएका प्रचण्डले चाहिँ अब आन्दोलनको तयारी गरेर वाम गठबन्धनको पनि तयारी गर्दैछन् भन्ने कुरा आयो। यसमा यहाँको जवाब चाहिँ आइ नै सक्यो। सुशीला कार्कीलाई पनि भेट नदिएको भन्ने समाचारहरू आए। हिजो जीवराम भण्डारीले यस विषयमा खुलासा गर्नुभएको।
सुशीला कार्कीलाई किन भेट दिनु? उहाँले आफ्नो मेरा मान्छे यहाँ जागिर लगाइदिए भन्नुहुन्छ। उहाँको त कामै जीवनभरि पार्टीका मान्छे जागिर लाउने नै हो कि आफ्ना मान्छे लाउने। उहाँले प्रधान न्यायाधीश हुँदा नेपालको इतिहासमा सबैभन्दा धेरै पार्टीका मान्छेहरूका नेताहरूसँग, तपाईँको वर्षामान, यो चाहिँ रमेश लेखकहरूसँग लिस्ट मागेर अनि न्यायाधीश बनाउनु भएको, त्यसको विरुद्ध अदालतमा मुद्दै चल्यो होइन।
हजुर,
नेपालमा औपचारिक रूपमा अदालतभित्र सबभन्दा धेरै पार्टीका मान्छेलाई नियुक्ति गर्ने नै उहाँ हो।
सुशीला कार्की।
आफू प्रधानमन्त्री हुँदाखेरि अस्ति हेर्नुहोस्, गोजीका मान्छेहरूलाई नियुक्ति दिएको, उहाँहरूले गरेका चाहिँ नियुक्ति जुन थिए 5वटा त उहाँको निर्णय अदालतले खारेज गरिदियो होइन। अनि उहाँलाई भेट्नुपर्ने के काम छ? त्यो रिसको पोको बाहेक केही होइन। कङ्ग्रेस हुनु बाहेक उहाँको केही योग्यता होइन। कङ्ग्रेसको प्यानलबाट उहाँले तपाईँको चाहिँ पहिला त्यति बेलाको पुनरावेदन अदालत विराटनगरको बारमा जित्या हो होइन र। त्यसपछि पनि उहाँले अस्ति भन्दै हुनुहुन्थ्यो हामी त काङ्ग्रेसी नेताहरू, वाक्य यही छ है उहाँले इन्टरभ्यूमा। त्यो भएको हुनाले त्यो एउटा काकताली परेको कुरा एउटा हो र त्यो कुनै जरुरी छैन, डिस्टर्ब नगरेकै राम्रो
त्यो बेलामा अब महिलालाई चाहिँ बनाइनुहोस्, 1.5 करोड महिलाको श्राप लाग्छ, केही महिनामै अब यसको असर थाहा पाउँछ भनेर धम्क्याइरहनु भएको थियो। निकै नै समाचार बने 2-3 दिन
होइन। मलाई प्लिज
बने। तर भित्री कुरा त यो रहेछ नि त, तपाईँले त भन्नुभयो अब सिफारिसै गराउने बानी रहेछ प्रधान न्यायाधीश हुँदाखेरि 80।
त्यो चाहिँ वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूले प्रमाणसहित राखिदिनु भएको छ।
हजुर,
हेर्नु, मुद्दाहरू दायर गर्नुभएको छ। यति धेरै उहाँले चाहिँ होइन आधिकारिक चाहिँ आधारहरू राखेर प्रस्तुत गर्नुभएको छ। मेरो कुरामा कसैलाई विश्वास भएन भने उहाँको बारेमा ध्रुवलाल श्रेष्ठज्यूलाई म हेर्न आग्रह गर्छु, हेर्नुहोस् होइन।
तपाईँलाई त अब उहाँ प्रधानमन्त्री हुँदाखेरि तपाईँले गरेका उठानको कारणले
भन्नुभयो
साइबरै धाउनु पर्यो होइन तपाईँ लामो समय।
साइबर धाउनु पर्यो। उहाँले चाहिँ स्वागत नेपालको चाहिँ मान्छे हो तिमीहरू भनेर त्यहाँ जाने चाहिँ जेनजी साथीहरूलाई चाहिँ गाली गर्नुभयो होइन। तर त्यसमा मलाई केही दुःख छैन, ठिक छ, उहाँको जति चेतनाको स्तर छ त्यति गर्नुभयो। अर्को कुरा नि, उहाँले सपना प्रधान चाहिँ महिला भएकोले नबनाएको हो प्रधान न्यायाधीश भनेर एक ढङ्गले बोल्नुभयो नि हो।
सेन्टिमेन्ट पाउनु खोज्नुभयो।
अनि महिला भएर नबनाएको हो भने कुमार रेग्मीज्यू महिला भएर नबनाएको हो, महिला भएर नबनाएको हो भने हरि फुयालज्यू महिला भएर नबनाएको हो, के हो यो भन्नु खोजेको?
होइन, महिलाको वकालत गर्दाखेरि यसरी जबरजस्त गर्नेहरूले त 6-6 महिना शक्तिशाली प्रधानमन्त्री चलाउनु भएको थियो। तपाईँको निर्मला पन्त लगायतकाहरूलाई पनि न्याय दिलाउन सकेनन् भन्ने पनि आवाज उठ्यो नि त।
यो चाहिँ हेर्नुहोस्, अहिले धेरैले हेर्नुहुन्छ, सुदूरपश्चिमको हाम्रो एकजना चेली विरुद्ध सामूहिक बलात्कार भएको थियो। धेरै इन्टरभ्यूहरू आँखामा होइन पट्टी बाँधेर धेरै पत्रकारहरूले लिनुभएको। रवि लामिछानेज्यूले पनि आफ्नो कार्यक्रममा त्यति बेला प्रसारण गर्नुभएको थियो। उहाँले त्यहाँ प्रसारण गर्नुहुन्थ्यो, अदालतमा म उहाँहरूलाई न्याय दिलाउनका लागि लड्थेँ। त्यसरी उहाँले लिनुभएको एउटा रिपोर्ट बनाउनु भएको सामूहिक बलात्कार जहाँ एमालेका मान्छेहरू बलात्कारमा संलग्न थिए भन्ने थियो। सुशीला कार्कीज्यू प्रधान न्यायाधीश हुन्जेल उहाँले जहिले पनि त्यो मुद्दा हटाइदिनु भयो, कहिले हेर्नु भएन। मैले यो बारेमा पहिला पनि बोलेको छु, स्ट्याटस पनि लेखेको छु, उहाँ प्रधान न्यायाधीश हुँदैखेरि पनि लेखेको छु है। फेरि हेर्नु, अहिले सबैले हेर्न सक्नुहुन्छ, पहिलाको सबै छ। उहाँ हटेपछि मात्रै अनि त्यो मुद्दा सुनवाई भएर उहाँलाई न्याय मिल्यो।
अर्थ बालेनले भेट नदिएको चाहिँ मेन रिस रहेछ, महिला प्रधान न्यायाधीश नभएको भन्ने त एउटा बहाना मात्रै रहेछ।
हेर्नु
र बालेनसँग भेट भइसकेपछि अब पहिले जसरी आफूले आफ्नो स्वकीय सचिव लगायतलाई नियुक्ति गरेको जुन अहिले खारेज भइसकेको छ, केही यस्तै सिफारिस गर्लिन् भनेरै बालेनले भेट नदिएको।
होइन, त्यो सिधै छ नि, उहाँको नेचर बुझेरै हो उहाँले।
हुन्छ स्वागत सर, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल आमा।